त्यसले गर्दा तिनीहरूको उद्धार गर्न महाराज तपाईसँग प्रस्तुत गरेका छन्, बिन्ती चढाएका छन्। भगवान श्रीकृष्ण अब दोधारमा पर्नु। युधिष्ठिरको यज्ञ पनि एकैचोटि, राजाहरूको उद्धार गर्न जाने समय पनि एकैचोटि, युधिष्ठिरको यज्ञमा नजाउँ, युधिष्ठिर महाराज साह्रै दुखी हुने। यता युधिष्ठिरको यज्ञमा जाउँ, मगध देशमा जरासन्धले बन्दी बनाएका राजाहरूको हत्या हुने, कहाँ जाउँ? उद्धवजीलाई सोध्नुभयो। उद्धवजीले भन्नुभयो, हेर्नुहोस्, यज्ञ भनेको त यज्ञ कोही नआए पनि चल्छ। यज्ञ जसले गर्छ ऊ अनिवार्य हो, अरू आउनु पनि सकेसम्म अनिवार्य हो। तर यता हत्या भनेको 20,800 जनाको हत्या गर्दैछन् जरासन्धले, तिनीहरूको संरक्षण महत्त्वपूर्ण हो। फेरि यसलाई मन्थन गरे, राजसूय यज्ञ पनि सबै पृथ्वीका सारा रजौटाहरूलाई दिग्विजय नगरिकन राजसूय यज्ञ सफल गर्न पाइन्न। त्यसले गर्दा सारा पृथ्वीका राजाहरूलाई जित्ने क्रममा जरासन्धसँग युद्ध हुन्छ, त्यही बहानाले जरासन्धलाई उद्धार गर्न सकिन्छ। जरासन्धकोलाई उद्धार गर्ने साथ राजाहरू आफै बाँच्छन्। त्यसले गर्दा युधिष्ठिरको यज्ञमा गइयो भने दुईटै काम हुन्छ, यो कुरा प्रस्तुत भयो। अब युधिष्ठिरको यज्ञमा जाने भए द्वारिकावासीहरू सबै रथमा चढेर जय जयकारका साथ इन्द्रप्रस्थतिर प्रस्थान गरे। यता इन्द्रप्रस्थमा आउने साथ युधिष्ठिरले साह्रै कृष्ण भगवानको द्वारिकावासीहरूलाई विशाल सम्मान गरे। सुन्दर यात्रा आयो। भगवानले प्रबन्धपूर्वक सुन्दर महलमा राख्नुभयो द्वारिकावासीहरूलाई। एक दिन सुन्दर सभामा बसेका बेला युधिष्ठिर महाराजले सोधे, हे भगवान, मलाई राजसूय यज्ञ गर्ने इच्छा छ। भगवानले सबै यो राजसूय यज्ञ सम्पादन गर्ने पद्धति बताइदिनु। अब पहिले दिग्विजय गर्नुपर्छ। सबै भाइहरूलाई एक एक दिशामा पठाइदिनु भयो। सबैतिरका जितेर आए। ईशान कोणमा गएका योद्धाहरू हारेर आए जरासन्धसँग। भगवान श्रीकृष्णले भन्नुभयो, जरासन्धसँग यसै युद्धमा जित्न सकिँदैन, जरासन्ध बलवान हो, भगवानसँग त 17 पल्ट युद्ध गरेको छ। अर्जुन र भीम सन्यासी महात्माको भेष धारण गरेर हिँड। अर्जुन र भीमलाई साथमा लिएर जानुभयो। जरासन्धको बिहानी उठेर स्नान गरेपछि एउटा पद्धति थियो, स्नान गरेर ध्यान गरिसकेपछि भैरवको मन्दिर नजिकै थियो, भैरव देवतालाई पहिले गएर नमन गरेर फिर्थे। फिर्दा बाटोमा जस्ता दुखीहरू बसेका छन् जे पनि दान दिन तयार। दानी थिए यी जरासन्ध, भैरवका भक्त पनि थिए र यिनको कार्यशैली दुष्ट्याइ थियो। व्यक्ति सभ्य भए पनि व्यक्तिको कार्यशैली खराबी छ भने जति तिलक लगाए पनि त्यसको दुष्ट्याइ त्यो धर्मका लागि हुँदैन। धर्ममा कसैले असर बनाउनु हुँदैन। आत्मानः प्रतिकूलानि परेषां न समाचरेत्। आफ्नो प्रतिकूल अरूलाई आचरण नगर्नुको नाम सही धर्म हो। आफूलाई जुन काम गर्दा, आफूलाई जुन घटना घट्दा, आफूलाई जस्तो हुँदा आफूलाई प्रतिकूल महसुस हुन्छ, त्यस्तो अरू कसैलाई नगर्नु। अब सज्जन, युधिष्ठिर, अर्जुन र भगवान श्रीकृष्ण सन्यासी महात्माको वेशभूषा धारण गरेर गए र गएर मगध नरेश जब भैरवका मन्दिरमा गएका थिए, त्यही भिखारीहरू जति पनि त्यहाँनिर याचकहरू बसेका थिए त्यही पंक्तिमा आएर अन्तिममा बस्नुभयो। सबैलाई बाँड्दै बाँड्दै जे जे मागे दिँदै आए जरासन्ध। छेउमा आएपछि भगवान यो सन्यासी महात्मा देख्ने साथ जरासन्धले नमन गरे, हे महात्मा हो, तपाईँहरू कहाँबाट आउनुभयो? माग्नुहोस्, के चाहनुहुन्छ तपाईँहरू, के का लागि यो पंक्तिमा बस्नुभयो? यतिखेर यी महात्माहरूले भने, तपाईँ भिक्षा दिन सक्नुहुन्छ महाराज? जरासन्धले यसो हेरे, सकल सुरत त यी सन्यासी महात्माहरू जस्ता छैनन्, यी योद्धाहरू जस्ता छन्, तैपनि यो भेषमा मेरो प्रातःकाल दान पुण्य गर्ने समयमा आए। ठिकै छ, तिमीहरू के माग्छौ माग। ददामी भिक्षितम तेभ्यः आत्मानमपि दुस्त्यजम। यसले प्रतिज्ञा गरे, म आफैलाई तिमीहरूले माग्यौ भने पनि म दिन तयार छु। यो मेरो दान गर्ने समय, दान गर्ने समयमा म जे पनि दिन तयार छु। यतिखेर भगवान श्री कृष्णले भन्नुभयो, त्यसो भए जरासन्ध महाराज, युद्धम नो देहि राजेन्द्र द्वन्द्वसो यदि मन्यसे। यदि तपाईँ दिनु नि हुन्छ भने युद्ध दिनुहोस्, द्वन्द्व युद्ध दिनुहोस्। हामी अन्न माग्नेवाला महात्माहरू होइनौँ। युद्धार्थिनो वयं प्राप्ता राजन्य नान्नकाङ्क्षिणः। हामी क्षत्रियहरू हौँ, हामी अन्न माग्नेवाला होइनौँ।
सक्नुहुन्छ भने द्वन्द्व युद्ध दिनुहोस्। द्वन्द्व युद्ध भनेको दुईजनाले मात्र युद्ध गर्ने। जरासन्ध तिलमिला यतिखेर, यी त दुष्ट को हुन् यिनीहरू, छलेर आउने, तिमीहरू छलियाहरू को? आवाज सुन्ने साथ कृष्णसँग त 17 पल्ट भेट भएको यिनलाई आवाजसँग पनि चिनेको जान पहिचान जस्तो लाग्यो, देखे देखे जस्तो लाग्यो। को हौ तिमीहरू, आफ्नो साफ साफ परिचय देऊ। त्यतिखेर सज्जन यी भन्छन्, यी अगाडि देखिएका भीमका ठुला बाखुरा भएका व्यक्तिलाई देखाउँदै भगवान श्रीकृष्ण चिनाउनुहुन्छ, यी असौ वृकोदर पार्थ, यी पार्थ हुन्, पृथाका छोरा। जरासन्ध रिसाई घुमाई फिराई फल्नाको छोरो भन्नुपर्छ, नाम छैन तेरो। यतिखेर यी भन्छन् ए वृकोदर भीम हो। अनि यो नन्ना मुन्ना पातलो दुब्ला पत्ला शरीर भएको अर्जुनलाई देखाई। यतिखेर भगवान श्रीकृष्ण भन्नुहुन्छ, यिनकै तस्य भ्रातार्जुनोर ह्ययम, यी यिनकै भाइ अर्जुन, अनि तचिको होस्। रिसाएर यी मगध नरेशले सोधे। भगवान श्रीकृष्ण भन्नुहुन्छ, अनयोर मातुली माम, यी दुईजनाको मामाको छोरो हुँ म। जरासन्धले भने, घुमाइ फिराइ तैँले मामाको छोरो कि फुपूको तेरो सम्बन्ध सोधेको हुँ, तेरो नाम सोधेको हुँ। भगवान श्रीकृष्णले भन्नुभयो, त्यसो भए जरासन्ध तिमीलाई चिनाउनै पर्ने हो, तिमी चिन्नै चाहन्छौ भने कृष्णम जानी हिते रिपुम, म तिम्रो पूर्व शत्रु हुँ। तिमी 17 पल्टसम्म जोसँग युद्ध गरेका थियौ त्यही पूर्व शत्रु मलाई कृष्ण भनेर बुझ तिमी। जरासन्धले यसो हेऱ्यो, ए तिमीहरू द्वन्द्व युद्ध माग्न आएका, एउटा कुरा गरौँ, तिमीहरू द्वन्द्व युद्ध माग्न आएका हो भने यो नन्ना मुन्ना डेढ हड्डी भएको यो अर्जुनसँग म युद्ध गर्दिनँ, किनकि युद्ध त समानसँग युद्ध गर्नुपर्छ। आफूभन्दा कमजोरी व्यक्तिसँग कुनै प्रतिशोध लिनु त्यो महान मूर्खताको कार्य हो। त्यसले गर्दा अर्जुनसँग मेरो युद्ध हुन सक्दैन। अब तँसँग त कुरै छोडिदिउँ, 17 पल्टसम्म युद्ध गरेर 16 पल्टसम्म युद्ध गरेर 17वां पल्ट रण छोडेर भाग्नेवाला रणछोडसँग युद्ध गर्ने मेरो इज्जत हो, म युद्ध गर्दिनँ तँसँग। जरासन्धले भने। अनि आफ्नो छँदा खाँदाको मथुरा छोडेर उहाँ समुद्रमा गएर महल बनाएर बसेको छ, आफ्नो पैतृक ठाउँ छोडेर, त्यति सुन्दर मथुरा। त्यसले गर्दा तँसँग मेरो युद्ध हुँदैन। अनि युद्ध कोसँग गर्ने त जरासन्ध इच्छा अनुसार गर भन्दा यी भीम चाहिँ भीम तुल्य बलो ममः, मसँग बल बराबर मिल्ने यी भीम मात्रै देखेँ मैले, त्यसले गर्दा यीसँग म युद्ध गर्छु। जरासन्ध भीमसँग युद्ध गर्ने भयो। अब दुईजना मात्रै जाने, हातमा गदा लिएर जाने अनि युद्ध गर्ने, अनि गदाले सकुन्जेल गदाले अरू हतियार उठाउन नपाउने। त्यस पछाडि मल्ल युद्ध, हातले प्रहार गरे हातले, शिरले प्रहार गरे शिरले, चरणले प्रहार गरे चरणले, मल्ल युद्ध प्रारम्भ हुने भयो। अब सज्जन जरासन्ध र यिनीहरू सहमतिको युद्ध भएकाले गर्दा प्रतिशोध होइन, हारजित। दिनभर युद्ध गर्ने, बेलुका सँगै बस्ने, मालिस गर्ने, फेरि भोलि युद्ध गर्ने, यिनीहरू यसरी युद्ध गर्न थाले। अब सज्जन यिनीहरू एक अर्कामा दुवै बलवान, 10,000 हात्तीको बल भएका जरासन्ध, भीम पनि डरलाग्दो शक्ति शरीरमा बल भएका भीम, सज्जन यिनीहरूका बीचमा डरलाग्दो युद्ध भयो। पहिले गधा युद्ध भयो, त्यस पछाडि मुक्का युद्ध भयो। यिनीहरू यसरी युद्ध गर्दै गर्दै लामो समय सुहृन् वन निशितिष्ठतो हो, एकअर्कामा सुहृद झैँ गरेर बस्दै बस्दै यिनीहरू सप्तविंशति 27 दिनसम्म युद्ध गरे। 27वां दिन यी जरासन्धले यसरी मुक्का प्रहार गरे भीमका शरीरमा, भीमको शरीरको हड्डी सबै चूर्ण चूर्ण फुटे जस्तो महसुस हुन थाल्यो। भीम बेलुका आएर कृष्ण र अर्जुनसँग गुनासो गर्न थाले, हेर कृष्ण, म यो युद्ध पटक्कै गर्दिनँ, तिमीहरूले त मलाई कुटे खुवाउन पो ल्याएका रहेछ, जाउँ यसरी छल गरेर जाउँ भन्यो। 27 दिन भयो, आजसम्म तिमीहरू रमिता हेर्ने म युद्ध गर्ने, मेरो शरीर छिया छिया भयो कृष्ण, म युद्ध गर्न सक्दिनँ, म अहिले हिँड्छु, राति नै हिँड्न खोजेँ भीम, म युद्ध पटक्कै गर्दिनँ, जरासन्धसँग युद्ध गरेर मेरो विजय पनि प्राप्ति सम्भव छैन। शरीर सबै हड्डी हड्डी फुटिसक्यो, दुई भाइ रमिता हेर्ने, उनले एक्लै युद्ध गर्ने, आज म युद्धै गर्दिनँ। भीम साह्रै रिसाए। भगवान्ले भन्नुभयो, हेर तिमीलाई समस्या पर्यो भने राम्ररी भन भीम, मैले सकिनँ भन न, किन अहिले हिँड्न खोज्छौ? युद्धमा त्यसरी आक्रोश, आफ्नै सपक्षीयसँग यो आक्रोश प्रकट गर्यो भने कहिल्यै विजय असम्भव हुँदैन। यो राजनीतिको पोलिसी हो। सजातीय विभेदता जब पैदा भयो राजनीतिमा, पराजय निश्चित। आफ्नै गुटभित्र उपगुटहरू तयारी भई, 5जना आफ्ना शुभचिन्तक, फल्नाका शुभचिन्तक, 10जना फल्ना, त्यहीँबाट हार सुनिश्चित प्रतिपक्षीसँग।
यिनले भने तिमी हामीसँगै बाँच्न थाल्यौ, जरासन्धसँग त हामीले हार्नुपर्छ, यो हार्ने साथ युधिष्ठिरको यज्ञ पनि सम्भव छैन। यस पछाडि भीमले भने मैले सकिनँ, त्यसो भए तिमीलाई युद्ध गर्ने म शैली सिकाउँछु। हेर, यिनले भगवानले यसो हात फेरिदिनु भयो भीमको शरीरमा, भीमको शरीरमा उति नै ऊर्जा फेरि प्रकट भयो। अब सम्झाउनु भयो यसलाई, यसको मृत्यु, प्रत्येक व्यक्तिको मृत्यु जन्मका साथमा जोडिएको हुन्छ, जन्मसँग जोडिएर मृत्यु आउँछ। यी जन्मने साथ यिनले दुईटा शरीर, दुईटा फग्लेटा जन्मिएका थिए। अमङ्गल मानेर यिनका पिता राजाले, मगध नरेशले बाहिर फालिदिए। यो दुईटा शरीर कसरी राखौँ? एउटी जरा नाम गरेकी राक्षसी यस नगरमा, यो मगध देशमा बस्थिन्। तिनले यो मरै दुईटा शरीर, दुई फग्लेटा, तर अलिअलि श्वास फेरिरहेको यसलाई भेट्ने साथ बटुलिन्, ल्याएर शरीरमा सन्ध सिउने काम गरिन्। जरा नामकी राक्षसीले सिएकाले गर्दा यिनको नामै जरासन्ध रह्यो। सन्ध भनेको सिउनु। यी जरासन्ध 10,000 हात्तीको बल भएका भए ल्याएर बालक ल्याएर राजालाई सुम्पिदिए। यी राजाका छोरा राजकुमारै थिए, त्यसले गर्दा यिनको शरीर सिएर जोडिएको शरीर हो, यी यसै मर्दैनन्। भोलि तिमी यसो गर, तिमीले युद्ध गर्दै गर्दा मतिर फर्किएर हेर्नु, म तिमीलाई यसलाई भेदन गर्ने शैली सिकाउँछु। भोलिपल्ट सज्जन युद्ध प्रारम्भ भयो। युद्ध मुक्का युद्ध चलिरहेको थियो। भगवानतिर यसो फर्किएर हेरे, जब शरीरमा समस्या आयो, भीमले रुखको तलेटीमा लुकेका भगवान श्रीकृष्णले एउटा पत्ता, सिरुको पत्ता दुईतिर च्यातिदिनु भयो। यिनले विचार गरे जरासन्धलाई हिजो सिएको भन्दै हुनुहुन्थ्यो, च्यात्नु पर्ने रहेछ। एउटा खुट्टालाई तल खुट्टाले दबाएर अर्को खुट्टालाई हातले तानेर जरासन्धलाई च्याते, च्यातेर दुईतिर फालिदिन्छन्, दौडिएर आएर फेरि जोडिन्छ, फेरि च्यात्छन्, फेरि जोडिन्छ, फेरि आत्तिएर भगवानतिर फर्किएर हेरे, अब त मलाई यसले जीवी छोड्दैन। यसो हेर्दा भगवानले फेरि सिरु च्यातेर विपरीत दिशामा फालिदिनु भयो। यिनले पनि यही गर्नुपर्ने रहेछ, जोडसँग च्याते विपरीत दिशामा फालिदिए। जरासन्ध फेरि जोडिएन, जरासन्धको उद्धार भयो। भक्तवत्सल भगवानको। अब सज्जन जरासन्धको मृत्यु भयो। सबै यिनका पुत्र थिए, सहदेव नाम गरेका पुत्र। भगवानले यतिखेर अर्जुनलाई भन्नुभयो, जाऊ यिनका राजकुमार पुत्रलाई बोलाएर ल्याऊ। पुत्रलाई बोलाएर ल्याएर तत्काल त्यतिखेर राज्याभिषेक गरिदिनु भयो। यो अन्यायको विनाशका लागि गरिएको युद्ध थियो, राज्यका लागि होइन, सत्ताको मोहमा होइन। त्यही भएर उनकै छोरालाई राजा बनाइदिए। जरासन्धको शिरको मुकुट विजय गर्ने भीमलाई बोकेर होइन, मुकुट लानुपर्छ विजय गर्ने। मुकुट लिएर आए, अर्को सुन्दर मुकुट लगाइदिए। यता सज्जन जरासन्धले जहाँ बन्दी बनाएका थिए राजाहरू, त्यहाँ गएर ढोका खोलिदिए। यिनले अन्याय के गरेका थिए भन्दा यी भैरवका उपासक थिए। उपासक त रावण पनि उपासक, कुम्भकर्ण पनि उपासक, राक्षसहरू सबै उपासक, चोर डाकु सबै उपासक। तर उपासनाको पद्धति भिन्नता। यिनले सबै राजाहरूलाई पक्रिएर बन्दी बनाएर ल्याएर राखेका थिए। यिनले एउटा प्रतिज्ञा गरेका थिए, जुन दिन 21,000 राजाहरू म खोरमा राख्छु, एकै दिन म सबै भैरवलाई बलि चढाउँछु। राजाको बलि। यति कठोरता, पूजा गरेर पनि यति हृदयमा कठोरता रह्यो, देवताको उपासना गरेर पनि यति कठोरता रह्यो भने यही हो राक्षस। राक्षसहरू जन्मदैन। त्यही भएर भगवानले गएर यी बन्दी बनाएका राजाहरूको ढोका खोलिदिनु भयो। 21,000 पुग्र 200 राजा पुगेका थिएनन्, 20,000 अयुते द्वे शतान्यष्टौ 20,800 राजाहरू थिए। सबै राजाहरू खोरबाट हुरुरु निस्किए। कति दिनदेखि बन्दी भएका लामा लामा दारी भएका राजाहरू अगाडि निस्किँदा भगवानको सुन्दर झाँकी देख्ने साथ यिनीहरूका आँखा सजल भए, हर्षको पारावार रहेन। यो मृत्युका मुखबाट बस्ने साथ यिनीहरूलाई कति हर्ष भयो। यिनीहरू यस पछाडि आएर भगवानको सुन्दर स्तुति गर्न थाले। सज्जन अत्यन्तै भावमय स्तुति गरेका छन् र यही स्तुतिमा यिनीहरूले अन्तिममा स्तुतिको पद्य यिनीहरूले प्रयोग गरे, कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। सबैलाई आउने श्लोक यो हामीले भनिरहने श्लोक। यी राजा बन्दी राजाहरूले स्तुति गरेको यो पद्य हो। र यो पद्य कसैले आफूलाई सङ्कट आयो, सङ्कट आफूले धान्न नसकिने भयो, आफ्नो मस्तिष्कले काम गर्न नसक्ने भयो, त्यो अवस्थामा यो पद्यलाई, यो मन्त्र भनौँ, यो श्लोकलाई आपतकालमा जप्दै बस्यो भने आफसे आफ त्यसको आपत्ति आफै विनाश भएर जान्छ।
यो सङ्कट मोचन मन्त्र भनिन्छ। यो भागवतको अत्यन्तै विशिष्ट मन्त्र हो। त्यही भएर हामी अध्यायको प्रारम्भमा पनि कृष्णाय वासुदेवाय सकिएपछि पनि यही पुटिक लगाउँछौँ। त्यसले गर्दा यो पुटिकका साथमा यो मन्त्र जप्यो भने जस्तै सङ्कटबाट पनि मोचन हुन्छ, यसको फलश्रुति छ। यस पछाडि राजाहरूले सुन्दर स्तुति गरे। भगवानले यतिखेर जरासन्धका पुत्रलाई भने, हेर सहदेव, तिमीले जहाँ जहाँ तिम्रा पिताले राज्य लुटेका थिए यिनीहरूलाई ती राज्यहरू फिर्ता गरिदेऊ, गएर यिनीहरू राज्य गर। किनकि मौलिक त आफ्नो पहिचान यिनीहरूलाई पनि चाहिन्छ, यिनीहरू पनि मानव हुन्। अर्काको अधिकार छिनेर अनि अर्काको अस्तित्व विनाश गरेर आफ्नो अस्तित्व कायम गर्न चाहनु यो राक्षसीपन हो। सबैको अस्तित्व रहोस्, आफ्नो अस्तित्व पनि त्यही साथमा होस्। सज्जन सबैलाई यो आफ्ना आफ्ना राज्य दिने भई सहदेवले सुन्दर वस्त्र लगाएर सुन्दर मुकुट लगाएर यी राजाहरू सबैको पूजन योजन गरे। सहदेवको सबैले जय जयकार गाए। त्यही एउटा आतताई राजा उनको छोरो रह्यो, सबैको उपकारी राजा, सबैको पूजन यजन गरे। यिनीहरूलाई वित्त कोषबाट सम्पत्ति झिकेर पर्याप्त सम्पत्ति दिएर जाओ, आफ्ना आफ्ना जहाँ जहाँ रजौटा प्रान्तहरू थिए त्यहाँ त्यहाँ गएर आफ्नो राज्य चलाऊ। भगवानले आशीर्वाद दिनुभयो, तिमीहरू अब कहिले अन्याय अत्याचार नगर्नु। यी सबै राजाहरू आफ्नो आफ्नो राज्यतिर प्रस्थान गरे। भगवान श्रीकृष्ण अर्जुन र भीमका साथमा युधिष्ठिर भएको ठाउँमा आउनुभयो। युधिष्ठिरलाई हर्षको पारावार रहेन। अब राजसूय यज्ञ प्रारम्भ हुने भयो र यो राजसूय यज्ञमा सज्जन अब कसलाई कहाँ कहाँ क्षेत्र दिने भन्दा सज्जन सबैले एउटा एउटा ठाउँ सम्हाल्ने भए। जसले यज्ञ गर्ने ऊ आफू नै त्यो यज्ञमा खट्दैन भने अरूले गरेको यज्ञमा कति भाव हुन्छ। अब यहाँनिर भीम कहाँ बस्ने? भीमलाई बनाए भोजनालयको प्रमुख। किन भीम भोजनालयको प्रमुख भन्दा सज्जन भोजनालयमा त काम गर्न सक्ने व्यक्ति चाहियो। विशाल 1.5 क्विन्टलको कराई उठाउनु पर्यो भने एक्लै सक्छन् भीम। बलिया भएकाले गर्दा यिनलाई भोजनालयको अध्यक्ष बनाइदिए। अब सज्जन दुर्योधनलाई युधिष्ठिर महाराज सुयोधन भन्नुहुन्थ्यो। यी दुर्योधनलाई धन वितरण गर्ने, दान पुण्य गर्ने ठाउँमा, सम्पत्ति टिक्ने ठाउँमा राख्नुभयो। किन दुर्योधनलाई भन्दा दुर्योधन युधिष्ठिरलाई देख्न सक्दैन थिए। यिनलाई युधिष्ठिरको सम्पदासँग आरिस थियो। दुर्योधनलाई राखियो भने दुर्योधनले जति दिन्छन् अत्यन्तै दान पुण्य गर्ने भए। लोभी व्यक्ति बस्यो दान पुण्य गर्ने ठाउँमा भने त अलिकति भए पनि बचाउँदै, अलिकति भए पनि बचाउँदै रहन्छ। दुर्योधनलाई राखियो भने युधिष्ठिरको सम्पत्ति सकिदिनु छ, उनलाई मतलबै हुँदैन। जति भन्यो त्यति दान, जति भन्यो त्यति दान। त्यही भएर यहाँ धनाध्यक्ष सुयोधन। यी सुयोधन, दुर्योधन कहिल्यै भन्नु भएन युधिष्ठिरले, त्यही युधिष्ठिरको नाम हो, यसलाई सुयोधन भनेर बोलाउनुहुन्थ्यो। दूषित तरिकाले धन जमाउनेको नाम दुर्योधन, सुयोधन भनेको उचित तरिकाले धन सङ्ग्रह गर्नेको नाम। सज्जन सहदेव अत्यन्तै शालीन स्वभावका थिए। यिनलाई अतिथिको पूजनमा छोडिदिए, पूजन सम्पादनमा। हडबडाउने व्यक्ति पूजा गर्ने ठाउँमा बस्यो भने पाद्यम समर्पयामी, अघि पञ्चामृत पोखिदियो, अक्षतान समर्पयामी, उता कलेश लडाइदियो, गन्धा अक्षत पुष्पाणी समर्पयामी, सोर पटर पारेर सबै त्यहीँको पुष्प उठाएर कहाँ फ्याँक्यो, पूजा हुँदैन। त्यही भएर सहदेव शालीन व्यक्तिलाई पूजाको विभाग छुट्याइदिएका थिए, तिमी पूजाका अध्यक्ष। अनि नकुल त्यहाँका पूजाका सामग्री साह्रै फुर्ती थिए, फुर्ती व्यक्तिलाई पूजाको सामग्री तयारी गर्न यिनलाई छुट्याइदिए। जे जे चाहिन्छ, किन अल्छी व्यक्तिले त ल्याउँदैन। यहाँ एउटा चिज चाहियो, तल फिर्ता मोडमा गएर ल्याउनु पर्ने भयो, तल साउ छोडिदिउँ, अभावे पुष्पम समर्पयामी भनिदिउँ न, अल्छीले त त्यसो भन्छ। यी अल्छी थिएन, त्यही भएर यी नकुललाई सबै सामग्री जुटाउनका लागि यिनलाई छोडिदियो। अब सज्जन सबैको सेवा गर्न, गुरुहरूको सेवा गर्न कसलाई छोडौँ? अर्जुनलाई छोडे। यिनको बोली वचनमा मिठास थियो। भगवान श्रीकृष्ण कहाँ बस्नुभयो भन्दा भगवान श्रीकृष्णले भन्नुभयो, हे दाजु मलाई पनि एक ठाउँ राख्नुहोस् तपाईँको यज्ञमा। युधिष्ठिरले हात जोडेर भने, तपाईँलाई कहीँ पनि राख्दिनँ। भगवान श्रीकृष्ण स्वयं भन्नुहुन्छ, यो त सौभाग्य हो, यज्ञमा काम गर्न पाउनु, सेवा गर्न पाउनु। यज्ञमा काम हुँदैन, बारीमा काम हुन्छ, अन्त काम हुन्छ, तर यज्ञमा सेवा हुन्छ। त्यसले गर्दा भगवानले भन्नुभयो, कृष्ण पादा वनै जने, म आएका अतिथिहरूका चरण प्रक्षालन गर्ने काम गर्छु। आफै रोज्नुभयो, सबै आश्चर्यचकित भए। सबै जो जो आउँछन् द्वारमा सबैका चरण प्रक्षालन, सबैलाई नमन द्वारमा। जिम्मेवार ठाउँमा भगवान बस्नुभयो। अब भोजन प्रसादी वितरण गर्नेमा को बस्ने भन्दा द्रुपदा जा, द्रौपदी बस्ने भई। भोजन पस्किने र बाँड्ने ठाउँमा हँसिलो व्यक्ति रहनुपर्छ।
भीम र द्रौपदी भोजनमा किन भीमलाई राखे भन्दा भीमको आहारा पनि धेरै थियो। जो खान सक्दैन त्यसले अर्कालाई दिन पनि सक्दैन, शास्त्रमा भनेको छ। यति खाने बानी छ, त्यो पनि अलिकति थालीमा उठाएर चम्चीले जिब्रो परसम्म तानेर चम्चीमा जिब्रोमाथि राखेर गुटलुक्क थोरै खाने बानी भएको व्यक्तिले कोही आएर 10वटा पुरी खायो भने राम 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 कस्ता मान्छे आयो भने हाम्रो पुराणमा कति पनि रुचेको हो 20वटा रोटी, जीवनभरलाई उसलाई कहानी भन्छ। त्यसले गर्दा जो खाने व्यक्ति छ उसले खाएको प्रवाह गर्दैन, थोरै खायो भने यही हो तपाईँको, वही अलिकति त खाउँ, ढिपी गर्छ। त्यही भएर भीम भान्से दिनेवाला मुस्कुराउँदै बाँड्थिन्, यी मुस्कुराइरहने भएकोले गर्दा यी द्रौपदीलाई भान्से वितरण गर्ने ठाउँमा राखिदिए। ठुस्स परेको अनुहार छ, रिसाइराखे जस्तो कसै कसैको अनुहार देखिन्छ, त्यस्तो व्यक्ति हो भने बा धेरै खाएर रिसाएको हो कि, खाने व्यक्तिलाई त पीडा हुन्छ। त्यही भएर द्रौपदीलाई यहाँ राखिदिए। सुन्दर यज्ञ सम्पादन भयो। सज्जन, यज्ञ सम्पादन हुने क्रममा यज्ञको बीचमा अग्रपूजा कसो गर्ने, यसमा विवाद चल्यो। सबैले भने भगवान श्रीकृष्णलाई बोलाए, अग्रपूजामा राखेर युधिष्ठिरले धुमधामसँगले कृष्णको पूजन यजन गरे। सबै प्रसन्न भए। शिशुपाल रिसाउन थाल्यो, भगवानलाई गाली गर्न थाल्यो, यस्तो व्यक्तिको अग्रपूजा, यहाँ स्वयं पितामह भीष्म छन्, यहाँनिर कुरुवंशका आचार्य कृपाचार्य छन्, धनुर्विद्याका मर्मज्ञ यी द्रोणाचार्य छन्, सारा देवताहरू आएका छन्, कृष्णको पूजा। कृष्णलाई गाली गलौज गरेर मनपरी भन्न थाले। 100वटा भन्दा माथि गाली पुगेका थिए। भगवान श्रीकृष्णले त्यतिखेरै सबै भीमहरू उठे, ए दुष्ट, हामीले पूजा गर्यौं, त किन पहिले यज्ञको प्रारम्भमै यसरी गाली गलौज गर्छस्? सबै भीम अर्जुन उठेका थिए। भगवानले सबैलाई रोक्नुभयो। भगवानले सुदर्शन चक्र छोडिदिनु भयो। शिशुपालको शिर छेदन रह्यो। शिर छुरान्त चक्रेण जहारा पहतो रिपो हो, शिर छेदन गरिदिनु भयो र यो शिशुपालको आत्मा आएर भगवानका चरणमा प्रवेश गर्यो। सबैले हेरिरहे। सज्जन, यो शिशुपाल त्यही जय र विजय दोस्रो पल्ट जन्म लिँदा शिशुपाल र दन्तवक्त्र भएर आएका थिए। यसरी युधिष्ठिरको विशाल युद्ध सम्पादन भयो। यो युद्ध सम्पादन भएपछि दन्तवक्त्रले पछि आक्रमण गरे, यिनको समेत भगवानले उद्धार गर्नुभयो। यो सुन्दर पावन प्रसङ्ग, यज्ञको प्रसङ्गलाई मार्मिक तरिकाले व्याख्या गरिएको छ भक्तवत्सल भगवानको। अब सज्जन, राजा परीक्षितले यी कैयौँ कथाहरू सुनेपछि भन्नुहुन्छ, अब एउटा सुन्दर यो लडाइँ झगडा भन्दा पनि भगवानले कृपा गरेका कृपा पात्र कुनै भक्तको कथा सुनाइदिनुहोस् न भनेपछि शुकदेवजी महामुनि सुन्दर सुदामा चरित्रलाई प्रस्तुत गर्नुहुन्छ। आउनुहोस्, एउटा सुन्दर भजनका साथमा हामी सुदामा चरित्रलाई श्रवण गरौँ।